मर्निङ एन्ड नमस्ते सबैजनालाई। हजुरलाई फेरि पनि स्वागत छ हाम्रो अर्को नयाँ भ्लगमा। अनि आज चाहिँ बिहान बिहानै शीतल दिन भइरहेको छ, एकदम मजा आइरहेको छ होइन। अनि म र छोरा चाहिँ एकदम यहाँनिर बसेर भुइँमा बसेर आराम गरिरहेको छु हो। अब चाहिँ यो सब्जी बनाउँछु। त चाहिँ आज बुधबार हो होइन। उता आफ्नो बहिनीले चाहिँ आफ्नो लागि उयो भुजिया दाल भात बनाउँदैछ, मतलब घरको लागि भात र दाल बनाउँदैछ अनि आफ्नो लागि भुजिया बनाउँदैछ, किनकि लसुन र प्याज बिनाको। अब चाहिँ म बनाउँछु लसुन ए के अरे प्याज हालेर भुजिया भिन्डीको। छोरा यहाँ नमस्ते भन्दैन। नमस्ते सबैजनालाई, नमस्ते सबैजनालाई, गुड मर्निङ। म त उठेर बिहान बिहान उठेर खेलिरहेको छु है। मेरो छोराको चाहिँ नि बेसी उता के सिधा सुतेर सुतेर नि पछाडिको चाहिँ तक्लु भइसक्यो एकदम, छैन कपालै झरिसक्यो, सबै कपाल झर्दैछ, अगाडि मात्रै छ, पछाडि छैन, तक्लु हुँदैछ पुरा। पुरा कपाल झर्छ यसको पछाडिको, यस्तो सुत्दाखेरि यसो सुत्दाखेरि यसो ढसरिँदैछ कि अनि त्यो झर्दैछ नि। अनि खालि यसरी बस्नु मन, खालि यसरी, खालि यसरी बस्नु भन्छ, खालि यसरी है, यसरी खालि बस्नु भन्छ। अनि हाम्रो चाहिँ बाबा चाहिँ अहिले त हस्पिटलमै हुनुहुन्छ होइन, एडमिटै हुनुहुन्छ। अनि पुरा ज्वरो आएको थियो नि बाबालाई, त्यो ज्वरो चाहिँ जाती भएछ, तर कम यो जिउमा चाहिँ कमजोरी चाहिँ कमजोरी नै छ होइन। अनि बाबालाई फेरि सास फेर्नु साह्रो पर्छ होइन। अनि पहिल्यैदेखि थियो यो बिमारी चाहिँ, सास फेर्नु साह्रो पर्थ्यो। अनि डक्टरले चाहिँ त्यहाँदेखि त्यहाँ पनि साह्रो परेर चाहिँ अब उयो के भन्छ, अब सास फेर्नु अलिक उयो के अरे यो अप्ठ्यारो गरेको जस्तो गरेर चाहिँ गर्नुभएछ बाबाले। अनि त्यहाँदेखि चाहिँ उयो अक्सिजन मास्क लगाइदिएर चाहिँ राखेछ फर्स्ट दिन चाहिँ। अनि अहिले चाहिँ ठिकै छ अरे हो। अनि र पनि अब यो के अरे हुन त 2 दिन भइसक्यो, र पनि अब उसमा चाहिँ अब यो के अरे उयो छुट्टी चाहिँ दिएको छैन।
तो हम बोल रहे हैं, क्या बोल रहे हैं? किसी से बात कर रहे हैं।
त्यो छुट्टी चाहिँ दिएको छैन होइन, किनकि जिउमा कमजोरी भएर। अनि आज र पनि छातीको एक्सरे गरेको छ अरे, अनि त्यहाँदेखि आज डक्टर आउँछ अरे, अनि हेर्छ अरे छातीको एक्सरे। अनि त्यहाँदेखि चाहिँ यो के अरे डक्टरले अब के भन्छ त्यहाँदेखि अनि छुट्टी दिन्छ होइन। हेर्न हेर्न कि नै हेर्न? मैले त मेरो छोरालाई चाहिँ एकदम सिधा राखेको थिएँ होइन, त्यहाँदेखि त्यो उयो घोप्टो परेर नै बेसी सरेर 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 एकदम बाङ्गो भइरहेको छ अहिले चाहिँ। अब यसरी देखाउनु पनि हुँदैन पो त, फेरि युट्युबले त साह्रो के अरे डिलिट पो पारिदिइ पो हाल्छ त, पुरा साह्रो पो छ त हौ। नानीहरूले बेसी देखाउनु हुँदैन यसमा युट्युबमा, डिलिट गरिदियो के अरे उयो गरिहाल्छ फेरि। Your video is remove on YouTube भनेर आइहाल्छ त इमेलमा फेरि। यहाँ त बहिनीले आफ्नो लागि सब्जी भुजिया आउँदैछ, भात पका।
के हो? हाँ? के? चलो सुसु करने, सुसु करने चलिए।
शिवराज। अब चाहिँ भिन्डीको भुजिया बनाउँछु। फिलहाल चाहिँ हेमन्त बाथरुममा हुनुहुन्छ होइन। बोडी र आलुको भुजिया बनाउँछु होइन। बहिनीको तुम देख लेना, उसमें नमक डाल देना, मैंने चला दिया है।
ठीक है, ठीक है, मैं डाल दूँगी। देखो एक बार तो।
अब चाहिँ म उयो काट्छु भुजिया। सबभन्दा फर्स्ट चाहिँ म हेमाको लागि चिया बनाइदिन्छु। कस्तो भोक लाग्छ म त बिहान बिहान, कस्तो भोक लाग्छ। तुमको भी इतनै वैसे भोक लगता था?
नहीं, मुझे नहीं लगता है।
लगता था पहले एक बात बोल रही हूँ। बाप रे, इतना भूख लगता रे बाबू, हमको तो बहुत ही भूख लगता है सुबह सुबह। का करे, का करे यशोदा मैया, बड़ा नटखट है। कौन है नटखट? किशन कन्हैया, क्या करे यशोदा मैया। पानी में तैर रहा है क्या बेटा? हाँ? पानी में तैर रहा है? हाँ? बड़ा नटखट है ये किशन कन्हैया, का करे यशोदा मैया। गर्दैन छोरा। भोक लाग्छ बिहान बिहान, छ्या। अजिब टाइपको भोक लाग्छ हौ।
पानी खान्छु। अनि त्यहाँदेखि चाहिँ पतिश्री ए पति परमेश्वर बाथरुमदेखि निस्क्यो भने चाहिँ म चिया बनाइदिन्छु। हाम्रो हेमनलाई फेरि बाथरुम गर्नु नि यस्तो लाग्छ कि यस्तो लाग्छ कि हुन्छ नि, एक हप्ताको एकै बार निकाल्छ कि क्या हो। खतरनाक यस्तो ढिलो गर्छ, आधी घन्टा टक्क लाउँछ। मेरै बुढा यस्तो हो कि सबैको बुढा यस्तो हुन्छ हौ केटा मान्छेहरू? हँ? सबका मतलब सबैजनाको यो पति यसै हो त है। त बोलाउँदा बोलाउँदा कोही बेला नि यस्तो हुन्छ कि अब ऊ गएको बाथरुम गएको बेलामा त्यतिखेर म हामीलाई अर्डर लागिरहेको हुन्छ कि त मलाई लागिरहेको हुन्छ हो। निस्किन्छ भन्छु, निस्किन्छ, गेटमा गएर डाङ डाङ। शिवराज त टिभी हेर्नु लागि रुकेको छ। गैया मेरी गैया लगा त उसका।
आबा।
शिवराज, ओइ इधर है, इधर मम्मा।
आ गया लगा।
गैया मेरी। तिमी जब सक्दैन त किन बस्दै के भनेको त्यो कुन चाहिँ भाषा हो?
गुड मर्निङ एभ्रीवान, सबैजनालाई सुप्रभात।
हँ? हँ? कुन चाहिँ भाषा त्यो?
के
जब तिमी सक्दैन त कैसे क्यों बस्ते?
मतलब जब आप सकेंगे नहीं तो ऐसा करते क्यों हैं?
तो वो कौन सा भाषा है? न नेपाली, न हिन्दी, न सिन्धी, न पिन्दी।
मतलब जो भी हो निकल गया मुझसे।
पापुडेलाई हान्दैन थियो हाम्रो छोरा। पापुडे भन्दैन, पापुडे हो नि, पापा होइन, पापुडे। मेरो छोराको पापुडे है। अब त भोक लाग्यो, अब त भोक लाग्यो, अब त मलाई भोक लाग्यो। अहिलेदेखिको बसेको होइन म भन्दै चिया खाँदैछ हेमन्त, छोरा चाहिँ खेल्दैछ। म यहाँ टट्टी पनि गर्नु दिँदैन,
आवाज सुन्नु न, भक्कु नानी हेर्नुभयो होला कि तपाईँहरू भक्कु नानी हेर्नुभयो होला, तर हाम्रो घरमा एउटा नमुना बुझ्नुहुन्छ, नमुना ठिकै यति रुन्छ यति रुन्छ, त्यसको केही थाहै छैन,
बाथरुममा लिएर गएको थियो। नभन्नु फेरि त्यस्तो कमेन्टमा होला नि फेरि।
केही छैन। कमेन्टमा के साँच्ची कुरा भन्दैछु, अहिले पनि सुन्नु न आमाले मजाले बस्नु दिन्छ, न आफ्नो आमाले खानु दिन्छ, केही गर्नु दिँदैन।
बाथरुममा भित्र
मतलब उसले भन्नु खोज्छ के भन्दा मलाई टाउकोमा बसाएर राख्नु जहिले पनि, मतलब काखमा लिएरै बस्नु जहिले पनि, त्यस्तो कहाँ हुन्छ?
गोदीमा लिएर गएँ।
अब के के काम त गर्नुहुन्छ नि, त्यही भएर। अब आमा छैन भनेपछि फेरि ठिकै छ, आरामले घुम्छ यताउता, खान्छ, खेलिबस्छ, हो सबै गर्छ, केही प्रब्लम हुँदैन।
ठिकै छ, सबै सबै ठिकै छ, खेलिबस्छ, सुत्छ, टिभी हेर्छ,
तर आमा हुँदाखेरि मात्रै यस्तो बेहोरा उसको,
रुँदैन पनि। उसको दिनभरि हामीसँगै हुन्छ, केही हुँदैन, रुँदैन पनि, आमा पनि हुँदैन, ऊ पनि हुँदैन।
कुनै के हुन्छ हुन्छ होइन, उसले आमालाई हेरेर कुनै के के हुन्छ उसलाई।
हुन्छ
बाबाले त यस्तोसम्म पनि भन्दै थियो केही जादु टोना गरेको छ र यस्तो भनेर, हो नानीमाथि।
त्यसको माथि, नानीको माथि
किनकि चाहिँ दिनभरि त ठिकै हुन्छ नि त, बाबाले पनि हेर्छ नि त, उसले आउनु बित्तिकै किन यस्तो पागल जस्तो गर्नु थाल्छ उसले।
आमा भनेर हो कि
सारा दिन ठिक छ, अरे त आमा भएर आदमी खुसी हुन्छ, आमा भएर खुसी हुन्छ कि आमा भएर रुन्छ मान्छे? अब यति खतरा नन स्टप रोको रोको गर्छ नि, मान्छेले पनि कति सुनिन्छ कानमा, अलिक
घरको छेउछेउ मान्छे
घर छेउको छोड्नु झन् हामीलाई कानमा कस्तो कहाँ कहाँ अजिब लाग्छ कोही कोही बेला।
गोदीमा लिएर हिँड्दैछ।
गोदीमा लिएर कहाँ सबै काम हुन्छ।
दिए चाहे तुम ले लो, तुम तो बाथरूम में थे इसलिए नहीं निकाला तुम्हारा।
लु म लागेको ल, लागेको म छोरा, ल आमाले परेसान नगर्नु ल,
म त चिया खान्छु, चिया र यो बिस्कुट। गर्मी भयो भने म त परेसान गर्छु, अहिले न सुतिरहन्छ दिनभरि।
आमाले परेसान नगर्नु ल।
अब यो पनि ठुलो भएर त्यस्तै गर्छ कि क्या।
आमा ए कहाँ यस्तो काखीको बानी नलाउने, अहिले त यो सानो छ होइन, यसले अप्ठ्यारो हुन्छ रुन्छ भने मात्रै काखमा लिने हो। अहिले लाग्यो मलाई।
मैले कामसाम सकेर चाहिँ अब चाहिँ खाना खानु बसिरहेको छु होइन। आज खाना चाहिँ सिम्पल छ, दाल भात बोडी र आलुको भुजिया होइन यहाँनिर। अनि लुगा म सोध्छु कि लुगा अब चाहिँ मेरो लुगा यो के धोएर पट्याएर एकदम यो शान्ति भयो भनेर सोध्छु होइन, तर फेरि त्यस्तै निस्किहाल्छ यहाँनिर। हेर्नु न, कस्तो दिमाग खराब हुन्छ कि अहिले लुगा पटाउनु पर्छ फेरि। अनि आज दिन चाहिँ कस्तो दामी भएको छ दिन, एकदम सुतिराख्नु जस्तो क्या, दामी दिन भएछ, एकदम शीतल शीतल। मेरो छोरा सुतिरहेको थियो भर्खर उठ्यो। सानो टुल्टुलो केटा, टुलटुलु, ऐ टुलटुले, टुलटुले, रुद्रांश, ओ बेटा, ओइ यता आऊ, यता कता उता हेरेको, यता पो छु त म। छोरा, ओ छोरा, ओइ टुनटुले, ओइ देखि अब चाहिँ लु लु अब घुमे है। ए मुतुवा मुत्यो फेरि। म पनि मुखसुख पुसेर अर्को लुगा लगाइरहेको छु भनिदेऊ न। म पनि अर्को लुगा लगाएँ, नुहाइधुवाइ गर्न पाइनँ किनकि आज चिसो चिसो दिन छ, फेरि नुहायो भने डेली चाहिँ नुहाउँछु म, आज नुहाउँदिनँ भनिदेऊ न। आज नुहायो भने चिसो दिनमा नुहायो भने फेरि मलाई सर्दी लाग्छ है, है होइन? आमाम, पानी परेछ र पनि कस्तो हप्प, अघि त कस्तो शीतल दिन भइरहेको थियो पानी नपर्दाखेरि त, अहिले पानी पर्दाखेरि कस्तो हप्प नपर यहाँ पानी पर्दैछ। बिचमा चिसो चिसो हावा पनि आउँदैछ होइन छोरा? होइन होइन होइन। अब हुन्छ त गाइस, अब एकछिन भेटौँ, म एकछिन आराम गर्छु, यसलाई दुध खुवाउँछु, अनि त्यहाँदेखि चाहिँ लाइन गइरहेको छ अहिले फेरि। म त घर आइसकेँ होइन, म कस्तो थाक्यो, म हिँड्दै गएको हिँड्दै गएको हिँड्दै आएको। मैले त्यहाँ देखाउनै पाइनँ होइन, देखाउँछु भनेको थिएँ तर देखाउनै पाइनँ हो। बहिनी चाहिँ एउटा अपार्टमेन्टमा काम गर्छ नि त हो, अनि त्यहाँदेखि पहिला त लुगा धुने काम गर्थ्यो, अहिले चाहिँ अपार्टमेन्टमा काम गर्छ हो। अनि त्यहाँदेखि चाहिँ यो टिफिन लानु चाहिँ बिर्सेको थियो, अनि के अरे त्यो टिफिन पुऱ्याइकन आएको। आमा म सेसै भयो हिँड्दै गएको हिँड्दै आएको। हुन त घर छेउ जस्तो कि अब 1 किलोमिटर दूर छ हो, र पनि अब म हिँड्ने बानी हराएछ मेरो। अनि मैले त नानीलाई सुताइकन गएको थिएँ हो, सुताइकन गएको, आउँदाखेरि त उठिहाल्यो रहेछ, आउने बित्तिकै उठिहाल्यो होइन, थाहा पायो आमा आयो भनेर थाहा पायो होला नि त है, है छोरा। किनकि यसलाई कोक्रोमा ए के अरे उयसमा लिइराख्नु सक्दिनँ नि त हो, काखमा लिइराख्नु सक्दिनँ नि, त्यहाँदेखि त्यही भएर चाहिँ म गल्यो भने चाहिँ कोक्रोमा हालेर चाहिँ नि यसरी हल्लाइदिन्छु, कि त सुत्छ कि त खेलिबस्छ। सुत्दैन त हौ, सुत्दैन त है, पुन्टुरे केटा त सुत्दैन त हौ। हँ? सुत्छ भनेर आफू निन्द्राले कस्तो भइसक्यो हो। यस दिनमा त नि सुत्दैन, नानी सुत्दैन भने चाहिँ यस्तै हुन्छ। अनि हेमन्तले चाहिँ बाबा लिएर आउनु हुँदैछ अरे होइन, बाबाको चाहिँ छुट्टी दियो अरे होइन हस्पिटलदेखि। अनि के अरे उसको चाहिँ यहाँनिर यहाँनिर सिलगढी कोर्टमा काम थियो अरे हेमन्तको चाहिँ। अनि यहाँ कोर्टमा आउनुभएको थियो नि, एकछिन बाबालाई नै हेरेर आउँछु भन्नुभएको थियो अरे, गएको थियो अरे, तर छुट्टी दिनुभएछ, किनकि कोर्ट र हस्पिटल छेउछेउमा छ नि त, त्यही भएर हो। आया गएको थियो अरे, छुट्टी दिएछ अरे, अनि त्यो भएर लिएर आउनुहुँदैछ अरे भन्दै थियो। सुत न छोरा। Welcome home. आपने तो बोला पापा लेके आएंगे।
हाँ, तो पापा को बोला 4 बजे छुट्टी देगा तो।
हाँ।
तो हम बोले बगल में ही तो खाना खा लेते हैं आके, इसलिए आ गए।
लेके आएंगे बोला इसलिए। नसुतेर हेर्नु यो पुन्टुरे टुन्टुरे त दिँदिनँ।
म त बाबाले लिएर आइसकेँ होइन हस्पिटलदेखि। सुत्नु भएको छ? म लागेको ल, म त लागेको, बाबाले लिएर आइसकेँ हो। यो आराम गर, बादमा गरम पानी छैन, देह हात पोछबा लिया, ठिक हो। इभिनिङ एभ्रिवान, म त अघिदेखि नानीसँग खेलेर खेलेर हो, अनि नयाँ नयाँ दुईवटा मुभी आएको छ, एउटा वार र एउटा रजनीकान्तको, त्यसको चाहिँ ट्रेलरहरू हेर्दै थिएँ। अब एकछिन बादमा हेर्छु। अहिले चाहिँ पुरा मुख मिठाउँदैछ दुध खाएर होइन, हात चाटेर चाटेर एकदम नम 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 गरेर मजाले। फेरि यति अस्ति नै लुगा पटाएन, फेरि यति लुगा आयो, फेरि पटाउनु पर्छ। बुढीले भाँडा धुनु हुँदैछ हो। के के खाना पकाउनु हुन्छ अझै? के के पकाउनु हुन्छ बुढी?
बाबा पनि बाबा के भन्नुभएको? के भन्नुभएको? बाबाले यस्तो खानुपर्छ क्या, सिम्पल खिचडी, त्यही भएर खिचडी बनाइदिनु हुँदैछ हाम्रो लागि। कुनै के भात दाल सब्जी के न के पाकिन्छ। अहिले त रेडी भएको छैन यो, यसको सायद सब्जी बन्छ होला, मटर आलुको बोइल गरिदिनु भएको छ। मटर आलुको सब्जी बनाउनु हुन्छ होला र भात बनाउनुहुन्छ कि दाल पनि।
मटर हो त्यो,
काबुली मटर, ठुलो मटर हौ, सरी ठुलो चना, काबुली चना भन्छ नि यसलाई।
चना मटर
मेरो बुढी आज रिसाएर बम भइरहेको छ, भाँडा धुनु हुँदैछ हो। बुढीको त कहिले कामै सकिँदैन, जहिले पनि यति काम थुपारिरहेको हुन्छ है बुढी।
काम गर्ने मैले पनि थकाइ लाग्छ मलाई। म थाक्दिनँ, म फलामको अनि
फलाङ्गो त कोही पनि मान्छे हुँदैन हौ बुढी, तर के गर्नु, मान्छे अलिक अन्डरस्ट्यान्डिङ छैन भनेर हो यस्तो हुँदैछ। अलिक यो हुन्छ नि, म हेरिदिन्छु म गरिदिन्छु भनेर छैन। त्यो आम्मामामामा मलाई काखमा बोकेर नि यहाँ एक जग्गामा यस्तो उब्रेर यस्तो यस्तो गर्दै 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 मेरो त हात र मुख गीत गाउनु पर्थ्यो कि, गीत गाउँदा गाउँदा हात र मुख दुइटै बिग्रिसक्यो मेरो हालत खराब। फाइनली सुत्यो, आफै सुत्यो, मैले सुताएन है ल, आफै सुत्यो भनेको। गीत सुनाउँदा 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 अरे वो सो गया खुद ही मेरा गाना सुनते सुनते।
कसले सुनाउनु भन्छ नि त्यो
इतना अच्छा सिंगर है उसका पापा, तो सोएगा नहीं।
लास्ट रोटी बनाउनु बाँकी छ।
बेचारा मेरो बुढी।
उता हटिहाल्छ मेरो चाहिँ अगाडिदेखि।
ध्यान से देखो इस चेहरे को, ध्यान से देखो। अभी हंस रहा है कितना मस्त, अभी थोड़ी देर बाद मैं दिखाता हूँ। तो नीचे रखते हैं, तो नीचे रखना, नीचे रखना एक बार, नीचे रख। अब हेर्नु यसको बेहोरा। नीचे रख दिली, बस छोड़ दे।
ओए सुरजको
जो भरा दे तो थोड़ा इधर इधर आओ आओ आओ, आइजे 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 शिवराज, इधर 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 इधर।
कहाँ बात कितना अच्छा
एकदम बोकेर राख्नुपर्छ टाउकोमा, मान्दै मान्दैन क्या। पंखा नचलाइया रातमा बुझ्ला, पंखा नचलाइया, जरुरत पर्छ त यी सब उतार के सुतिया मंजूर हो, लेकिन पंखा नचलाइया।
बुखार फिर आ जाती थी।
हाँ बेसी हवा खाबू ना तो बुखार आ जाता फिर, हवा ज्यादा ठीक ना ना है, ठीक है।
चप्पल खोला था, चप्पल खोल दो,
बेचारा बाबा मेरो
चप्पल खोल दो।
इम्युनिटी छैन हौ जिउमा, त्यही भएर चाहिँ केही बर्दासै हुँदैन। खाना खानु भन्छु, खानु मान्नु हुँदैन, एउटा रोटी आधी रोटीले के हुन्छ अहिलेको टाइममा, जस्तो सिचुएसन छ त्यस्तोमा आधी रोटी कोही बेला खानुहुन्छ, कोही बेला दिनमा त दुईपल्ट खानुहुन्छ, एउटा बिहान र एउटा राति। दोपहरमा केही खानु हुँदैन। बिहान खानुहुन्छ भने एउटा रोटी, कोही बेला आधी रोटी, राति खानुहुन्छ कोही बेला आधी रोटी, कोही बेला एउटा रोटी, कोही दिन मन लाग्यो भने दुईवटा खानुहुन्छ, तर त्यो चाहिँ कहिले कहिले हुन्छ है, जहिले पनि हुँदैन। त्यही हो, बेसी मजाले खानु हुँदैन भनेर जिउमा इम्युनिटी तागत पनि आउँदैन। दुध पनि यो गरिदिएको छु, दुध पनि मजाले खानु हुँदैन, कोही दिन खानुहुन्छ कोही दिन खानु हुँदैन, अह मन छैन यस्तो यस्तो भनेर अह खानु, त्यो पनि उसले न घर शिवराजले गर्दा उसले गइहाल्छ छेउमा, अनि अलिकति खाएर फेरि उसले दिइहाल्नुहुन्छ। त्यही भएर के गर्नु, खाना खानु लागेको हो। खाना निस्किसक्यो, भात र बुढीले बनाएको काबुली चना र आलुको सब्जी, उता छ बाबाले बनाएको, बाबाको लागि बनाएको खिचडी। किन चामल कम्ती छ नि त, त्यही भएर रोटी पनि बनाउनु भएको छ, तर रोटी नखाने मन छ आज हामीले, किन भोलि फास्टिङ हो नि त बहिनी,
रोटी सिर्फ आमाको मात्रै हो।
फास्टिङ हो नि त बहिनीको, त्यही भएर। नानी उता एकछिनको लागि चुप लागेर बसिरहेको छ, त्यही भएर फटाफट खाइहालौँ नभए कि उसले फेरि अँ उँ अँ गर्नु थालिहाल्छ क्या, अनि खानु अप्ठ्यारो हुन्छ होइन। अब म स्टार्ट हुँदैछु, छिटो खाइहाल्नु, नभए त म देखाउँछु नि आफ्नो बेहोरा।
बेसी त यो कुदेर त नि हेमनले चाहिँ नानीलाई बिचमा राखेको थियो, साइड साइडमा त स्यान राख्दै थियो होइन, तर यो यहाँदेखि उफ्रेर त्यस्तो खालको भयो। औ यत्रो भागेको नि तिमी, अनि भागिदिएको, भागिदिएको अनि नक्कले आयो।
पल्टिनु पनि क्या स्टाइलले पल्टिन्छ त्यो। के भयो, पुरा खोकीहरू छ यसलाई। पल्टिनु पनि आमा पछाडिको खुट्टा जुरुक्कै उचाल्छ अनि यस्तै फ्याल्छ अनि पल्टिन्छ कस्तो टाइपले नि पुरा। खाना पनि खाइसक्यो, अब भाँडा मोल्नुपर्छ एकछिनबाट। मन लागेन मोल्छु, मन लागेन होस् त्यतिकै राखिदिन्छु। कस्तो ठिकै भएछ? हाम्रो बुढालाई नि, मेरो बुढालाई नि, हाम्रो भन्नु सरी, मेरो बुढालाई नि यस्तो दिमाग खराब हुन्छ। आमा अहिलेको मान्छे भएर त कमसेकम त्यो कुकरमा खाना कुकरको भात खाने आदत गर्नुपर्छ नि होइन। उसलाई काँचो भरे भात हो, आमामा आइन्दादेखि यसरी भात नबनाउनु अरे, काँचो भरे उसलाई तपाईँलाई यस्तै खानु मनपर्छ भनेदेखि डाइरेक्ट त्यो बाल्टीदेखि यसो उगाउनु अरे, अनि त्यो भात काँचै चामल खानु अरे, यो खानु यो त्यो यो भात खानुभन्दा त्यो खाएको राम्रो अरे। आमामा सानो भनेको होइन मलाई।
कुरा यस्तो हो, आफ्नो आफ्नो चोइस हुन्छ। म तपाईँले केही भन्दिनँ, यो खानु त्यो खानु यस्तो त्यस्तो के भन्छु, सेम तपाईँकोमा पनि लागू गर्छ। मलाई जस्तो पहिलादेखि है छोरा, मेरो छोरा पनि आएको छ, म पहिलादेखि जस्तो खाँदै आउँदैछु, आदत के लाउनु,
होइन लु म माने घरमा तपाईँ पढाइ खानुहुँदैछ भने त्यहाँनिर त्यो बाहिरको बाहिर जाँदाखेरि कसरी खानुहुन्छ नि?
आदत के लाउनु, ट्राई त गरेँ नि। मैले के भनेको, बाहिरको कुरा छोड्दिनँ, तपाईँले सोध्नुभयो त्यही भएर मैले भने कि काँचो छ चामल, अरू के होइन।
काँचो छ।
यो होइन कि ट्राई गरेको छुइनँ खानु, ट्राई गरेको छु, मलाई हजम हुँदैन, भुँडी गुरगुर हुन्छ, पेट बिग्रिन्छ मेरो।
आमामामा बिचरा तपाईँको भुँडी उयो हो नि त, नानी हो नि त, त्यो गिलो भात खाने बानी छ।
हाँ, नानी नै हो।
अन्त म ग्यास बचाउनु लागि आफू चाहिँ कुकरमा भात बनाउँछु भनेर सोध्छु कि छैन हौ न, अरू मान्छेलाई के सम्झाउनु, आफ्नै बुढै नमान्नेपछि त अनि कसरी ग्यास बचिन्छ नि? एक महिना पनि ग्यास, एक महिना पनि हुँदैन ग्यास सकिन्छ नि, सकिन्छ एक महिनामै। ए एक महिना नभइकन।
गीला खाइए ठीक है, कच्चा मत खाइए।
कच्चा नहीं है वो।
वो आपको लग रहा है ना,
आपको तो अलग चूल्हा बनाना पड़ेगा, तो गैस में पता नहीं है क्या कितना देर लगता है उसे उबालने में।
ये चावल में देर नहीं लगेगा।
नहीं लगेगा।
लगा देर?
हाँ।
बनाया आपने कुकर में, हंडी में एक बार भी?
हाँ, दो नहीं बनाया, नहीं बनाया।
तो देर लगा, देर लगा।
हाँ, कम से कम आधा घंटा जैसे लगता है।
क्या फर्क पड़ता है?
क्या फर्क पड़ता है? बहुत फर्क पड़ता है। क्या फर्क पड़ता है? मलाई के छ तपाईँको त कमान
देखो बच्चा, क्या लेके आए थे, क्या लेके जाओगे?
त्यो नभन्नु ग्यास बचाएन भनेर,
खाओ पियो यस करो मस्त करो।
त्यो नभन्नु ग्यास बचेन भनेर।
त्यही भएर इन्डक्सनको भाँडाकुँडा लगाइदिएको छु, ग्यास सक्यो भने इन्डक्सनमा पकाउनु।
त्यही त नि, त्यसमा त पैसा आउँदैन, बिल दिनु पर्दैन होइन।
वो तो देना ही पड़ेगा।
के भयो? खुद खाया त दूसरों को खाने नहीं देगा भन्दैछ बुवाले भन्दैछ खुद खा के एकदम मस्त है और मेरे को खाने नहीं देगा बोल रहा है। फेरि नै के त कटर अंदर से आया उधर से आया। के खोक्दैछ हौ यसले पुरा?
हजुर बेटा, आमाले त माया आउँदैन,
सिधै गर्नु त। अँ भयो नि त,
मै माया गर्छु तिमीलाई।
मै नि त हो त, माया गर्दैन छोरा नि अनि नि छोरा नि
अनि गर्दैन नि,
हो त, छोराको माया गर्दैन, दिनभरि त म बोक्दै बोक्दिनँ होइन। हान्नुपर्ने झ्यामाट रहेछ भन्दैन, झ्यामाट हान्नुपर्ने रहेछ बाउलाई भन्थ्यो, पप्पुडेलाई पप्पुडे हो भन्दैन, ए पप्पुडे भन्देऊ न, पप्पुडे पापादेखि पप्पुडे
भन्दैन भन्दैन मेरो छोराले। अब गरम भयो बुढी खाना खाएर फेरि ठुलो पार्छु ल।
भरै त हो फेरि
त्यस्तो म बाहिरदेखि हावा खाएर आउँछु ल।
यसलाई लिएर जानु।
कहाँ यसले राति हावा लाग्छ हौ, शाम रहता तो ले भी जाता मैं।
के हेरेको, के हेरेको, हाँ के हेरेको, के हो बाहुनको छोरा भएर नाक्दै, हाँ के हो बाहुनको छोरा भएर नाक्दै थेप्चे न थेप्चे भन्दै झऱ्यो।
कस्तो उच्कन्छ हौ, मतलब यो हुन्छ हौ दम लगाएर डर पो लाग्छ।
कस्तो हाँ
यहाँ हेर्नु न डह्रो देख्नु न, खुट्टा मुनि यस्तो समातेर
जुरुक्कै उचाल्दैन, यसो नाक चुचो हुनु पर्दैन।
उब्रिँदैछ।
हाँ अचम्मको अचम्मको बाउको जस्तो सुवाको जस्तो नाक हुनु पर्थ्यो।
होइन छोरा, यतिकै ठिकै छ।
यसको नाक र मेरो नाक सेम छ।
घोडा जैसा।
के?
के होइन हौ, के भनेको छुइनँ क्या तपाईँ, कान बाज्दैछ तपाईँको।
घोडा जस्तो। तर सुवाको जस्तो चुच्चो चुच्चो भएर पनि यस्तो टुइक्क घुमेको
कान बाज्दैछ हौ त, कान बाज्दैछ तपाईँको, केही भनेको छुइनँ मैले। है छोरा, म भन्नु सक्छु र छोरा, सक्छु र म सक्दिनँ नि।
होइन छोरा? पुन्टुरु टुलटुले केटा शिवराज भएर रुँदैछ, आफ्नो काम ड्युटी पुरा गर्नुहुँदैछ, बेलुकाको ड्युटी पुरा गर्नुहुँदैछ। अनि बेलुका रुएन भन्दा फेरि निन्द्रा कहाँबाट आउँछ शिवराज भैयालाई, होइन? होइन बाँधिदियो क्या उसको त?
गर्नु हेर्न पसिना हेर्नु।
ठुलो गर्नु त थिएन नि। बन गया।
उतरेगा, गोदी पर चढ़ेगा, उसके बाद मेरे को खाना नहीं खाने देगा।
और क्या करेगा?
उसको आंख दिखा रहा है, गोदी नहीं ले रहा है, वो उसी रीजन से वो उसी कर रहा है।
रो रहा है।
हाँ।
बेहालत बना दिया जिंदगी बहन का। कसम सहनु शक्ति छ र मात्रै, नभए त त्यस्तै मान्छे त बेहोस हुन्छ। सहन शक्ति छ, मान्नुपर्छ मान्छेलाई, खतरनाक छ सहन शक्ति।
हजुर, तपाईँको छोराले त्यस्तो गर्नुभयो अब तपाईँ त।
म त बेहोस हुन्छु भाइ, चिन्ता एकछिन त रिस उठ्छ झन्। आयो
देख्नु टाल्यो।
त हुन्छ त गाइस, आजको भ्लग यहीँसम्म थियो। I hope तपाईँलाई मन पर्यो होला होइन। म भ्लग यहीँ एन्ड गर्दैछु। अब म एकछिन आराम गर्छु, छोरालाई सँग एकछिन खेल्छु हो। अब नेक्स्ट भ्लगमा भेटौँ। के भन्नु होइन, अब नेक्स्ट भ्लगमा कहिले अब
बाई बाई एभ्रिवान, सबैजनालाई शुभरात्रि, गुड नाइट।
बस
बस, अरू के भन्नु?
भन्दैन भन्दैन छोरा। त अब चाहिँ नेक्स्ट भ्लगमा चाहिँ अब तिज आउनु आँट्यो नि, अब के गर्नु छैन। यो के भन्छ यस्तो हुन्छ यहाँ फेरि तिजको दिन चाहिँ जुन दिन तिज हुन्छ यही त्यही दिन चाहिँ यो घरमा चाहिँ उयो हुन्छ, चौरचन भन्ने उयो हुन्छ होइन। अनि अब
होइन, हाम्रो घरमा नि हामी चौरचन गर्छौँ, तिज गर्दिन।
तिज गर्दैन, तिज गर्दैन।
अब कोही नै पनि व्रत छ नि, यस्तो होइन कि गर्नै पर्ने, एउटा मनदेखि निस्किन्छ नि, म यो व्रत गर्छु भनेर, भगवान् प्रभु मलाई यो गरिदिनु, यस्तो गरिदिनु, उस्तो गरिदिनु भनेर एउटा भन्छ नि मान्ती जस्तो। अब घरमा कोही मानेकै छैन तिजलाई, तिज व्रतलाई मान्नु भयो भए पो गर्छ, मान्छ नि त।
आमाले भनेको कि पहिला पहिला नै तिज गर्नुहुन्थ्यो अरे होइन।
जस्तो चौरचन मान्नु भएको छ, त्यही भएर चौरचन गर्नु पर्यो।
मेरो कुरा सुन्नु न, आमाले भन्नुभएको कि पहिला नै तिज गर्थ्यो अरे कि तिजको दिनै तपाईँको दाजु खसेको अरे नि त होइन, सानो सानोमै, अनि त्यही भएर चाहिँ नगरेको अरे।
तो फिर पोइन्ट सुन लिए।
तर मलाई गर्नु मन थियो, तर अब के गर्नु, अब नानी सानो छ, पहिला गरिनँ। सबैजना हाम्रो त कस्तो मजा आउँछ उता। मै प्याउली छोरीलाई माइती घर जाने रहर भयो, आमालाई पछ्यौरी बाबालाई गलबन्दी, खै के के दिने रहर भयो। के गर्नु, आफ्नो बाउ र आमा पनि छैन है।
त्यस्तो नभन्नु हुन्छ भाइ, त्यस्तो नभन्नु।
गाना त्यस्तो छ भनेको त्यो गाना मात्रै मेरो त पनि छैन भन्नु खोजेको नि अब। आया, त्यही भएर चाहिँ अब कि त मलाई पुरा रहर छ जानु कि, तर तिजमा, तर तिजको दिनै यहाँनिर घरमा पूजा हुन्छ कि, त्यही भएर जानै पाउँदैन।